नाम त शेर बहादुर भट्टराई, यहाँलाई थाहा छँदैछ। म हाल दमकको वार्ड नम्बर 5 मा बस्छु। मेरो जन्म थलो चाहिँ तीर्थम, जिल्ला तीर्थम, अहिले चाहिँ मेन्छेम गाउँपालिका भन्छ। त्यति बेला चाहिँ मोराहाङ गाउँपालिका वडा नम्बर 5 मा म जन्मेको हुँ। र 2007 सालमा जन्मेर म त्यहाँ 20 वर्षको भएपछि 2027 सालदेखि म झापा झरेँ र 2027 सालदेखि म झापाकै यहीँकै दमककै बासिन्दा भएर हालसम्म यहीँ बसिरहेको छु।
सरको राजनीतिक यात्रा अलिकति थोरै कसरी सुरुवात भयो, तपाईँ कसरी राजनीतिमा लाग्नुभयो, त्यहाँबाट सुरु गरौँ न।
म पहिले शिक्षण पेसामा थिएँ। शिक्षण पेसामा भएको बेलामा म कार्यरत भएकै बेलामा 36 सालको जनमत सङ्ग्रह आयो। जनमत सङ्ग्रह आएपछि मात्रै त्यति बेला हामीलाई चाहिँ अलिकति राजनीतिको हावा लाग्यो अथवा राजनीतिपट्टि हाम्रो ध्यान गयो। र त्यो बेला निलो र पहेँलो भन्ने दुईटा रङमा मतदान गर्नुपर्ने, बहुदल वा निर्दल। त्यो बेला हामी शिक्षकहरू लगभग सबै नै बहुदलमा लाग्यौँ र निलो रङमा लाग्यौँ। अनि त्यो बेलाको परिणाम पछाडि 39 सालमा चाहिँ दमक चाहिँ नगर पञ्चायत भयो। नगर पञ्चायत हुन्जेलसम्म म विद्यालयमा शिक्षण पेसा नै गरिरहेको थिएँ। अनि त्यही बेला चाहिँ मैले 39 सालदेखि चाहिँ राजीनामा सबै साथीहरूको सरसल्लाह अनुसार अब यो पञ्चायत भए पनि पहिलेको पञ्चायत होइन, अहिलेको पञ्चायत चाहिँ अब सुधारिएको पञ्चायत हो। सबै केशव कुमार बुढाथोकीजीहरू, अहिलेको सांसद भद्रपुरका ओम सरावगी दाईहरू, यहाँ बलभद्र अधिकारी, हामीहरू सबैजना चाहिँ अनि त्यसलाई स्वीकारेर चुनावमा गयौँ। चुनावमा उहाँहरू अलिक ठुल्ठुलो पोस्टमा लड्नुभयो, मलाई वडा अध्यक्षमा लडाइयो। मैले अत्यधिक मत ल्याएर त्यो 39 सालको नगरपालिका 40 सालमा जस्तो लाग्छ त्यो चुनावमा मैले विजय हासिल गरेँ। त्यो विजय हासिल गरेपछि मलाई अलिक उत्साह बढेर गयो र म त्यही कार्यकालमा हिमालय माध्यमिक विद्यालयको अध्यक्षमा मनोनित भएँ। त्यो बेला लगभग प्रशासनले मनोनित गरेर पठाउने नियम रहेछ। मेरो नाममा चाहिँ हिमालय माध्यमिक विद्यालय अध्यक्ष सञ्चालन गर्नु भनेर पठाएको थियो। र त्यो विद्यालय पनि अलिकति त्यो बेला झर्दो अवस्थामा, रिजल्ट पनि एकदम निम्न भएको रहेछ, 16-17% रिजल्ट आएको रहेछ, सञ्चालनमा पनि धेरै अवरोध रहेछ। त्यसले गर्दा आर्थिक अवस्था पनि तल्लो अवस्थामा आएर शिक्षकहरू मासिक तलब खान नसक्ने अवस्था, त्यस्तो दुःखको अवस्थामा म त्यहाँ आइपुगेँ। र त्यो काम गर्दै लाँदा केही परिणामहरू हात लागे र 44 सालमा चाहिँ त्यो विद्यालय निकै राम्रो प्रगति भयो। एउटा विद्यालय भवन पनि निर्माण भयो, त्यहाँबाट सबैको पेस्कीहरू पनि फर्सोट गरियो। र त्यो बेला चाहिँ एउटा शिक्षक कल्याण कोष भनेर त्यहाँका शिक्षकहरूको लागि एउटा 60,000 रुपियाँ बराबरको शिक्षक कल्याण कोष खोल्न म सफल भएको थिएँ। र म असल त्यो सञ्चालक समिति भनेर जिल्ला शिक्षा समितिबाट पुरस्कृत पनि भएको थिएँ 44 सालमा।
ओके, 39 सालमा तपाईँ नेपाली राजनीतिमा, नेपाली काङ्ग्रेसको राजनीतिमा प्रवेश गर्दै गर्दाखेरि अहिलेसम्म तपाईँले यो राजनीतिमा लागेर के सिके जस्तो लाग्छ, के पाए जस्तो लाग्छ?
यसमा भूमिजी, मेरो त पृष्ठभूमि नै कस्तो थियो भने मैले सुरुमै आउँदाखेरि नै साथीहरूलाई राजनीतिलाई पनि समाजसेवामा परिणत गरौँ, समाज निकै पछि छ, हामीले विभिन्न क्षेत्रमा योगदान दिनुपर्छ र हामीहरूले चाहिँ सफलता प्राप्त गर्नको लागि चाहिँ अलिकति त्याग गर्नुपर्छ र हामी व्रत बस्नुपर्छ। व्रत भनेको हामीले कुनै पैसाहरू सार्वजनिक कोषका पैसाहरूमा हाम्रो तलमाथि गर्नु हुँदैन भन्ने खालको दृष्टि मैले राखेँ र त्यही सिद्धान्तलाई अप्नाएर जाँदाखेरि नै अलिकति सफलता मिलेको महसुस हुन्छ।
तर तपाईँले त्यतिखेर राखेको सोच र अहिलेको नेपालको राजनीतिको परिस्थिति मेल खान्छ, खाइरहेको छ?
त्यस्तो हामीले जुन सोच्यौँ, जुन बाटो अप्नाएर हिँड्यौँ, दमक क्याम्पसको भवन बनिरहेको थियो। म त्यति बेला सञ्चालक समितिको निर्माण समितिको सदस्य थिएँ। भवन निर्माण समितिमा अध्यक्षमा डमरबहादुर अधिकारी हुनुहुन्थ्यो।
त्यो कार्यकालमा हामीले चिया दमक क्याम्पसको चिया खानु हुँदैन, यहीँबाट हामीले सुरु गर्नुपर्छ भनेर प्रत्येक मिटिङमा सञ्चालक समितिका सदस्यहरूले आफ्नो गोजीबाट एउटा मिटिङमा एकजना सदस्यले खुवाउने गरी त्यो खालको नमुना हामीले पेस गर्दै लग्यौँ। र धेरै त अहिले तपाईँले भने जस्तो अहिले आएर हेर्दाखेरि त्यो खालको समाजमा विचार अलिकति हाम्रो विचार फेल खायो कि जस्तो छ।
भनेपछि जेका लागि परिवर्तन गरिएको थियो त्योभन्दा ठिक फरक परिणाम प्राप्त भइरहेको छ।
हजुर, अलिकति
नेपालको राजनीतिक आन्दोलनमै कहीँ अलिकति ठेस लागेको हो या कहीँ नेतृत्वले कार्यकर्ताहरूलाई आन्दोलनका बारेमा बुझाउन नसकेर हो? तपाईँलाई के लाग्छ त्यो बारेमा चाहिँ?
हेर्नुहोस्, अब धेरै त्याग र तपस्या नेताहरूले गर्नुभएको थियो। अब हामीलाई आशा थियो, अब त्यो त्याग र तपस्याको कारणले हामी पछि पछि हिँड्यौँ, आन्दोलनमा भिड्यौँ। 65-63को आन्दोलनमा त हामीले छाती नै खुल्ला पारेर हामी नै नेतृत्वमा थियौँ। म यो क्षेत्रको सहायक कमान्डर थिएँ, हाम्रो बल के अरे रुमनाथजी कमान्डर हुनुहुन्थ्यो एमालेबाट, म काङ्ग्रेसबाट क्षेत्रीय सभापति सहायक कमान्डर थिएँ। हामीले त्यो त्यत्रो काँध हालेर हिँड्यौँ र हामीले चाहिँ के सोचेर गऱ्यौँ, मलाई के सोचेर गरेँ जस्तो लाग्छ भने सबैले यो देशको प्रगतिमा, जनताको उन्नतिमा नै मरिमेट्नुहुन्छ जस्तो नै लाग्यो। हामीले पनि त्यही बाटो अपनाउन खोज्यौँ। अहिले गएर तपाईँले भने जस्तो हरेक कामहरूमा प्रत्येक मान्छेमा शङ्का गर्ने ठाउँहरू आयो। कुनै पनि आयोजनाहरूमा सबैले त्यो आयोजना चाहिँ निष्कलङ्क सम्पन्न भयो भन्ने कुरामा जनतालाई नै विश्वास दिलाउन नसकिने भयो। त्यसले गर्दा यो सानो कुरादेखि लिएर माथि नेताहरूको तहसम्म पनि हिजो चप्पल लाएर हिँडेका नेताहरू, हाम्रै गाउँघरका नेताहरू आज दरबार जस्ता बिल्डिङहरू बनाएर बस्नुभएको छ काठमाडौँमा।
यो लोकतन्त्र र गणतन्त्र प्राप्त जुन भयो त्यसको उपलब्धि हो।
त्यसले त त्यसो भनेको होइन, यो त हामीले भन्दाखेरि चाहिँ जनतालाई भन्दाखेरि चाहिँ हामी तपाईँहरूकै हक हित र देशको समुन्नतिको लागि लागेको भनेर भने हौँ, वचन चाहिँ त्यो दिएको हो।
देख्दा चाहिँ त्यस्तो देखियो हो, तर निश्चित समूहको मात्रै भयो होइन?
अनि अहिले चाहिँ के भयो भने निश्चित समूहको हातमा जाने र अप्ठ्यारो के पर्यो अहिले भने मान्छेले पटक पटक भन्ने पनि गरेका छन्, एउटै मान्छेलाई दोहोऱ्याइ दोहोऱ्याइ त्यो पदमा हामीले लान बाध्य हुनुपर्ने, ऊ त्यहाँबाट छोड्ने नमान्ने। प्रधानमन्त्री पनि पटक पटक हुनुपर्ने, पार्टीको सभापति पनि पटक पटक हुनुपर्ने, सबै पार्टीका मान्छेलाई, र यहाँ गाउँको नेता पनि उही हुनुपर्ने,
उसैको मान्छे हुनुपर्ने।
उसको मान्छे हुनुपर्ने। त यो कारणले गर्दा चाहिँ अलिकति विकृति आयो राजनीतिमा, व्यवस्थामा भनौँ। राजनीति त शुद्ध चिज हो, राजनीति।
यस्तो परिस्थिति छ एकदम अहिलेको पछिल्लो समयको नेपालको राजनीति स्वार्थमा केन्द्रित हुँदै गइरहेको छ। अघि तपाईँले भनेको जस्तो परिकल्पना गरे जस्तो सेवामा आधारित राजनीति अहिले धेरै कम मात्रै हुने गरेको छ। मुनाफा हेरेर मात्रै राजनीति गर्ने, पार्टी प्रवेश गर्ने, कुनै सङ्गठनमा लाग्ने त्यस्तो खालको परिस्थिति आइरहेको छ। र यही परिस्थितिका बीचमा तपाईँ अब आउने निर्वाचनमा प्रदेश सभाको झापा क्षेत्र नम्बर 5 ख का लागि तपाईँले उम्मेद्वार बन्छु भनेर आकांक्षा गरिरहनु भएको छ। यो परिस्थितिमा कतिको सहज छ निर्वाचनमा जानका लागि?
मलाई के विश्वास छ भने मैले 52 वर्षको यात्रामा म आएको दिनदेखि नै सेवामा छु। म 12 वर्ष शिक्षण सेवा गरेर म निस्केर समाजसेवापट्टि आएँ। यहाँको मान्छेले मलाई, नयाँ मान्छेहरूले सबै अन्तरङ्ग जान्नुहुन्न, किनभने उहाँहरू भर्खर आउनुभयो, पछि आउनुभयो। तर पहिले जे जति मान्छेहरू यहाँ आउनुभएको छ उहाँहरूसँग काम गर्दै आउँदाखेरि विद्यालयहरू, मठ मन्दिरहरू, जस्तो विद्यालय यो दिपिनी आधारभूत विद्यालयमा म नै वडा अध्यक्ष भएको बेलामा त्यहाँ केही लडेर त्यहाँ 14 कट्ठा जग्गा दर्ता गरेर विद्यालयको स्वीकृत गराएको छ। मैले नै पृथ्वी त्यो के अरे दिपिनी निम्न माध्यमिक विद्यालय छ अहिले, दिपिनी प्रावि स्वीकृत गराएको हो। त्यस पछाडि हिमालय माविमा पनि राम्रो प्रगति भएर म पुरस्कृत पनि भएको थिएँ। त्यस पछाडि मैले विभिन्न एउटा पारिवारिक संस्था खोलेँ, भट्टराई कुलवंश प्रतिष्ठान भनेर। मैले सम्झेको थिएँ मारवाडीहरूले मारवाडी सेवा समिति खोलेका रहेछन्, विराटनगर मारवाडीको घरमा बस्दा सेवा समितिमा बस्दा मलाई परिकल्पना भयो कि मेरो पनि यत्रो भट्टराई बन्धुहरू हुनुहुन्छ देशमा, एउटा कुल पूजा गर्दाखेरि हजारौँको सङ्ख्या भेला हुनुहुन्छ, उहाँहरूबाट अलिअलि उठाएर अलिअलि सहयोग लिएर एउटा केही गर्न सकिन्थ्यो होला जस्तो लागेको थियो। र त्यही परिकल्पनाबाट यहाँ 5 बिघा जग्गा जोडेर त्यो चन्दाकै उठाएर यहाँदेखि आसाम सिक्किम मुङलाङ पनि गइयो र उहाँहरूले दिएको पैसाको सदुपयोग गरेर एक पैसा पनि उहाँहरूको नमासिदिकन आफ्नै घरको पैसा खर्च गरेर गएर ल्याएर त्यो काम गर्यो। त्यहाँ अहिले 5 बिघा जग्गा छ, त्यो पनि दमकको लागि एउटा फ्युचरको लागि सार्वजनिक सम्पत्ति हो। त्यहाँ अलिकति पर्यटकीय स्थल पनि हामी बनाउँदैछौँ। अब त्यहाँ चाहिँ पारिवारिक घुम्ने जाने आउने ठाउँ बनाउँदैछौँ, त्यो पनि एउटा दमकको सम्पत्ति हो। त्यस पछाडि यहाँ नभएको विषय के गर्नु पर्ला भनेर सोच्दाखेरि एउटा गुरुकुल विद्यालय, संस्कृत विद्यालय खोलौँ भन्ने भयो। अनि हाम्रा कुलगुरु वशिष्ठको नामबाट चाहिँ एउटा गुरुकुल विद्यालय सुरु गरियो। त्यहाँ पनि सबै मान्छेलाई रिझाएर लगभग 19.5 कट्ठा 1 बिघा करिब जग्गा विद्यालयको नाममा दर्ता गरेर विद्यालय सञ्चालन भइरहेछ, भवन पनि बनाएको छ। यी कामहरूमा लामै हामीले तपस्या गर्नु पर्यो, लामै श्रम गर्नु पर्यो। बिहानदेखि उठेर दिनभरि चन्दा र दान गाउँमै दिएको अलिकति मकै भुटेको खाएर चिउरा खाएर पनि हामीले काम गरेर केही योगदानहरू गरेर देखाएका छौँ। मलाई आशा छ यो कुरा कुनै काल्पनिक कुरा पनि होइन, यो कुरा सपना बाँड्ने कुरा नै होइन, यो विगत हो, हेर्नु भएको छ होइन, अहिले पनि छ।
अहिले पनि छ।
मैले एउटा संस्था सुरु गरेको लाइफलाइन अस्पताल जिरोबाट सुरु गरेको कि दमकमा एउटा असल स्वास्थ्य संस्था भएको भए हुन्थ्यो भनेर जस्तो लागेर मैले काम गरेको। त्यो जग्गा पनि अहिले यहाँका सबै सामाजिक संस्थाभन्दा सम्पन्न छ। 16 बिघा जग्गा त उसको तल 9 नम्बर वार्डमा दर्ता छ, यहाँ 1.5 बिघा जग्गा छ। अस्पताल पनि 100 बेडमा उन्नति भएर रेडी छ, अनि कलेज पनि छ। यी सबै कामहरू चाहिँ यहाँ गरियो होइन। अनि एउटा निजी विद्यालय पनि सुरु गरेको छ, म आफै संस्थापक भएर अहिले माध्यमिक विद्यालयको रूपमा चलेको छ, मै छु त्यहाँ सुरुदेखि, यो मेची सेकेन्डरी बोर्डिङ स्कुल। यी सब मैले गरेका काम, मैले गरेको सामाजिक योगदानलाई मैले जहाँ जहाँ हात हालेँ। पार्टीमा म पार्टी कार्यकर्ता भएर गएको दिन पार्टीको कार्यालय थिएन, एउटा कोठामा हाम्रो कोठामा कागजपत्रसम्म लिन जाँदाखेरि 9 महिनाको भाडा तिरेको रहन्छ, घर धनीले दिनु भएन। यी हाम्रो दमक मलको अगाडिपट्टि अधिकारी घरमा थियो कार्यालय, र मैले त्यो सबै पैसा 1500को दरले महिनाको पैसा व्यक्तिगत पैसा तिरेर मैले ढोका खोलेँ। त्यो इखले मैले चाहिँ पार्टी कार्यालय, म नगर सभापति भएको बेला 1 कट्ठा जग्गा जोडेर पार्टी कार्यालय निर्माण गराएँ। पछि क्षेत्रीय समिति भएर फेरि क्षेत्रीय कार्यालय निर्माण गरेँ। त पार्टीका साथीहरूले पनि मूल्याङ्कन गरेर धेरै ठाउँ छन्। धरमपुर र तोपगाछीमा पनि पार्टी कार्यालयहरू बनिएका छन्। दमकै घर घरका साथीहरूले चन्दा दिनुभयो, म देउसीमा त्यहाँका साथीहरूले देउसी खेल्ने हिँडेँ। सबै पार्टी पोलिटिक्समा सबै साथीहरूले पैसा दिनुभयो, कुनै पार्टीभित्रको घेरामा नबसेर ती भवनहरू बने। त मैले पार्टीको लागि पनि एकदम सानो सङ्गठन थियो त्यति बेला म पार्टीमा आएँ, नगर सभापतिमा आएँ, त्यति बेलासम्म यो कसैको घरमा जाने संवेदना दिने चलन पनि थिएन। म पहिले नगर सभापति भएको बेलामा यो संवेदना दिन जाने एउटा चलनको सुरुवात गरेँ, पार्टीलाई विस्तार गर्ने कुरामा सुरुवात गरेँ। त्यसले गर्दा मेरो लगानी छ।
ठिक छ। त्यसो भनेदेखि अब फेरि अहिले पछिल्लो समय चाहिँ एउटा कस्तो माहौल बनिरहेको छ भने अबको निर्वाचन चाहिँ युवा केन्द्रित हुनुपर्छ, युवा लक्षित हुनुपर्छ, उम्मेदवार चाहिँ अलि बढी युवा जोस जाँगर भएका हुनुपर्छ भन्ने बहस पनि भइरहेको छ, माहौल पनि त्यस्तै त्यस्तै बनिरहेको छ। यो माहौल बन्दै गर्दा अनुभवको हिसाबमा तपाईँ धेरै दक्ष हुनुहुन्छ, धेरै अनुभवी हुनुहुन्छ, तर उमेरको हिसाबले तपाईँ कतिपय युवाहरूले उहाँ चाहिँ आराम गर्ने हो, उहाँले हामीलाई सल्लाह सुझाव दिने हो, उहाँले हामीलाई बाटो देखाइदिने हो अझै भनेर युवा पङ्क्तिले त्यस्तो पनि भनिरहेको छ नि।
मैले पनि त्यो सुने, मलाई नै भन्नुभएको छ, बाहिर मात्रै होइन, अब तपाईँहरू रिटायर हुने बेलामा भन्नुभएको छ।
हो,
मैले उहाँहरूलाई के भने भने बाबु हेर, मैले अब अझै एक कार्यकाल धेरै म तपाईँभन्दा कहीँ तपाईँ मेरो दौडमा दौडिन सक्नु भएको छैन। म बिहानको 7 बजेदेखि बेलुकाको 7, 8, 9 बजीसम्म पार्टी र समाजसेवामा सक्रिय छु। त्यसले गर्दाखेरि मेरो दौडसँग तपाईँ पनि दौडिन सक्नुहुन्न। तपाईँ 8 बजीसम्म सुत्नुहुन्छ भने म त 8 बज्दा त गाउँ घुमिसकेको छु। त्यसले अहिले मलाई त्यो बुढोपनको त्यो बोझ नबोकाउनुहोस्। पछाडि त हामी आफै छोडिहाल्छौँ नि, हामी बिस्तारै भइहाल्छौँ नि। त्यसले गर्दाखेरि म एक कार्यकाल यो पद सम्हाल्न सक्छु भनेर मैले सङ्घीय सांसद त ताकिनँ नि त। मैले ताकेँ त के भने प्रदेश सांसद ताकेँ। त्यसले गर्दा म संसदीय फाँटो पनि त गइनँ नि त। मेरो कार्यकाल त 20 वर्ष त स्थानीय निकायको निर्वाचन नभएर रोकियो नि त। मेरो उमेर मेरो सम्पूर्ण कार्यकाल त के छ भने मैले त कुनै संसदीय फाँटमा जानु निर्वाचनै भएन यो देशमा, 20 वर्ष स्थानीय निकायहरूमा होइन, खालि संसदको निर्वाचन गऱ्यौँ, संविधान सभाको निर्वाचन गऱ्यौँ, संविधान बनाउनुपट्टि लाग्यौँ, तर हामीले स्थानीय निकाय निर्वाचन गरेनौँ। हाम्रो स्थानीय निकाय 20 वर्ष त हाम्रो मेरसै गयो। त्यो उमेरलाई पनि तपाईँहरूले ख्याल गर्नु पऱ्यो युवाहरूले। 20 वर्ष मेरो घटाउनुहोस् त, म 70 वर्ष भएँ अहिले, 20 वर्ष घटाउनु म कति हुन्थेँ? 50 मात्रै हुन्थेँ नि होइन। 50 वर्षको मान्छे त बुढो होइन। र त्यो हिसाबले हेर्नुहोस् र म अहिले पनि काम गर्न सक्छु, मसँग युवाको भन्दा राम्रो जोस जागर छ। त्यसले गर्दा अहिले मलाई त्यस किसिमले नराख्नुहोस्। अर्को कार्यकालदेखि म तपाईँहरूलाई सघाउने, तपाईँहरूलाई छानी छानी पदमा पुर्याउने जिम्मेवारी दिने कुरा म लाग्छु भन्ने खालको मैले उहाँहरूसँग।
किन तपाईँलाई अहिले पछिल्लोचोटि प्रदेश सांसद बन्नुपर्छ भन्ने लाग्यो?
मलाई कस्तो लाग्यो भने हेर्नुहोस्, यो तपाईँलाई मैले अन्तिम एउटा यो प्रदेश सांसद पाएँ भने मैले यो क्षेत्रको मान्छे, यो क्षेत्र भनेको दमकवासी खास र कमलका आदि मान्छे, यो मान्छेहरूको अगाडि एउटा महत्त्वपूर्ण चाहिँ चिनो म छोडेर जान सक्छु।
जस्तै?
जस्तै नदी तटबन्धन या त एकदम स्पेसल एउटा सडक, रिङ रोड, कुनै पनि कुराको एउटा चाहिँ म पूर्वाधारलाई राम्रो लगानी गर्न सक्छु। जबकि विगतको लगानीमा, विगतमा प्रदेशको पैसाले यहाँ टुक्रा टुक्रा भएर गएको, तर काहीँ पनि एउटा काम नभएको देखियो। त्यसले गर्दा म केही शिक्षण संस्थाहरूलाई मेरो शिक्षाको क्षेत्रबाट आएको कारणले केही शिक्षण क्षेत्रहरूलाई नमुना बनाएर लाने र केही दीर्घकालीन योजनाहरू काम गर्ने र जुन कामले मेरो पनि इतिहास सदाका लागि रहन्छ र दमकवासीले मलाई सम्झिरहन्छन्, म त्यहाँ पुग्न पाएँ यसरी गर्थेँ, म त्यहाँ पुग्न पाएँ, केही मेरो लक्ष्य छैन।
ओके, अब तपाईँले टिकट पाउने सम्भावना, पार्टीसँग तपाईँको दाबी, लबिङ कतिसम्मको भइरहेछ? अब फेरि गठबन्धन पनि छ यति बेला।
मैले अहिले साथीहरूलाई हिजै मात्र पनि हाम्रो एउटा भेला भएको थियो, मैले त्यहाँ हिजोबाट त्यहाँ साथीहरूलाई पनि भनेर अरूलाई व्यक्तिगत रूपमा मैले पार्टीको जिल्ला कमिटी, पार्टीको प्रदेश कमिटी, पार्टीको केन्द्रीय कमिटीसँगका केही साथीहरू, केही मान्छेहरूलाई मेरो यसपालि प्रदेश सांसदमा आउने मन छ। पहिले पनि मैले मागिनँ, मेयरको चुनाव भयो, मलाई मेयरको टिकटको दावेदार गरिनँ, त्यो पनि मैले गर्न सक्ने योग्यता थियो। मैले किन गरिनँ भने गठबन्धन छ, गठबन्धनले जसलाई जसलाई तोक्छ भने हामीलाई तोकेन पनि, गठबन्धनले मेयर दिएन पनि हामीले मानेन। मैले इमान्दारपूर्वक तपाईँहरू दमकवासीले देख्नु भएको छ, लखनपुरवासीले देख्नु भएको छ, सबै साथीभाइ पत्रकार मित्रहरूले देख्नु भएको छ। मैले पार्टीले राप्रपाको मान्छेलाई मेयरको उम्मेदवार दिँदा एकदम इमान्दारपूर्वक बोकेर हिँडेँ र विजय पनि गरायौँ हामीले।
गठबन्धनको भागमा यो झापाको क्षेत्र नम्बर 5 ख नेपाली काङ्ग्रेसकै भागमा पर्यो भने काङ्ग्रेसले तपाईँलाई निर्णय गर्ला। सबभन्दा पहिले त गठबन्धन मार्फत यो क्षेत्रमा चाहिँ काङ्ग्रेसको भाग पार्नु पर्यो।
अब त्यो विषयमा हामी लागिरहेका छौँ। यद्यपि केन्द्रीय कुरा हो, केन्द्रले चाहिँ फेरि अहिले कस्तो नियम बनाएको छ म तपाईँलाई भन्ने भने अब हामीलाई हाम्रो नाम जान्छन् अहिले 5वटा क्षेत्रका सङ्घीय सांसद र 5वटा क्षेत्र प्रदेश सांसद सबैको नाम जान्छ, तर सशर्त जान्छ कि माथिबाट क्षेत्र चाहिँ अर्को पार्टीको बन्डामा पर्यो भने म छोड्नेछु र सक्रियतापूर्वक म चुनावमा सघाउनेछु भन्ने कमिटमेन्ट हाम्रो हुनुपर्छ, सबैको त्यही छ।
15 जनाको
त्यसले गर्दा अहिले निश्चित चाहिँ छैन र यो क्षेत्र कुनै मित्रहरूलाई पर्न पनि सक्छ, केन्द्रीय कुरा हो, हामी हाम्रो हातमा भएन। केन्द्रको झापा क्षेत्र नम्बर 5 कसको भागमा पर्ने त्यो भएपछि नै फैसला हुनेछ। यद्यपि आफू मैले तपाईँलाई भने भएपछि मेरा दुई तिनवटा कुरा राखेँ। एउटा त म लामो समयसम्म संसदीय फाँटमा जान पाइनँ, होइन, मैले गएर के गरेँ, मैले चन्दा उठाएको भरमा करोडौँको काम गरेँ गरेँ नि, तपाईँलाई मैले भनेँ नि त, चन्दा उठाएर ल्याएँ, देश विदेशबाट ल्याएँ, 5 बिघा जग्गा कति दाम पर्छ अहिले, होइन, 1 बिघा जग्गा कति दाम पर्छ अहिले? ती त सार्वजनिक सम्पत्ति हो नि त, होइन। संस्कृत विद्यालय भनेका यता आधारभूत विद्यालयहरू त सरकारी, यत्रो मैले काम गरेँ, मैले चन्दा उठाएर गरेँ, जनताले हात थाप्दा मलाई सबैले पैसा अहिले पनि दिनुहुन्छ जाँदाखेरि। अस्ति मैले भट्टराई प्रतिष्ठानको भेलामा भने, हे भट्टराई बन्धुहरू, मलाई 1 करोडको कोष राखेर त्यसको ब्याजबाट संस्था चलाउनु छ, अहिले 74 लाख रुपियाँ लेखापढी भइसक्यो। अब तपाईँहरू बाँकी पैसा मलाई 25 लाख 26 लाख रुपियाँ दिने कि नदिने? तपाईँ बन्धुहरूले दिनुहुन्न भने म दमक बजार जाउँ त, अब हात पसारौँ त, म त्यहाँ हुने व्यापारी बुद्धिजीवी त्यहाँका ठेकदारसँग म झोला लिएर जान्छु।
मेरो यो अन्तिम तपाईँहरूसँग आएको चन्दा मागै हो, दिनुहोस् भनेर। त्यसो अनि उहाँहरूले मलाई रोक्नुभयो। अहिले हाम्रो पारिवारिक प्रतिष्ठाको विषय पनि हो, नगइदिनु, त्यसो तपाईँहरू दिने तयारी गर्नुहोस् अहिले भने है। त्यसले गर्दा मैले जुन काम गर्न सकेँ त्यो मैले बिना स्वार्थ गरेँ, बिना विवाद गरेँ। कसैले मलाई अब ठडाउन सक्दैन। तपाईँले अहिले पनि बजार कसैले एउटा पूर्वाग्रह राखेर बदनाम गर्न तपाईँसँग चाह्यो भने बेग्लै कुरा, सप्रमाण मैले कुनै कसै संस्थाप्रति एक रुपियाँ पैसा हिँडाबिना गरेको खाएको रेकर्ड छैन। म मिस्टर क्लिन भनेर बाँच्न चाहन्छु। भोलि पनि म निर्वाचित भएँ भने म मिस्टर क्लिन, सफा मान्छेको रूपमा म समाजमा उदाहरण देखाउन चाहन्छु। मेरो छोरालाई समाजको मान्छेले तिम्रो बाबुको चरित्र सफा थियो भनेर चिनोस्, त्यस्तै चाहन्छु म। र मलाई मान्छेहरूले म मर्दा यहाँका मान्छेहरूले एउटा समाजसेवी मरोस् भनौँ, मऱ्यो समाजसेवी मऱ्यो, समाजलाई केही गरेर गयो, त्यति मेरो इच्छा छ।